हेर्नुहोस्, जसले अराजक बोल्दै जान्छ र साम्प्रदायिक द्वन्द्व लिएर आउने जुन दुस्साहस गर्छ त्यो मान्छेलाई पक्रिनै पर्छ। किनभने मिलेर बसेको समुदायमा जे मन लागे त्यही, आफूसँग जे पनि छ मसँग प्रमाण भन्दै जे मन लागे अराजक बनाउन पाइएन। यसले गर्दा नि हामी मिलिरहेर बसेको समुदायमा पनि असर पर्छ भन्ने कुरा बिर्सिनु भएको छ। एउटा हाइलाइटमै आउनलाई र एउटा पार्टी बचाउनलाई यो कार्य गर्नु भने चाहिँ एकदम निन्दनीय हो। किनभने एउटा व्यवसायी मान्छे व्यवसाय गरेर नबसेर किन यो नेताको नि मसँग प्रमाण छ भनेको छ, यो नेताको नि मसँग प्रमाण छ भनेको छ, उहाँसँग प्रमाण चाहिँ के रहेछ? सबभन्दा पहिला प्रमाण मागौँ र बारम्बार बारम्बार जेल हाल्नु सक्छ, एकैचोटि जेल हालेर 2-4 वर्ष राखिदिनुहोस् न। तपाईँहरू कस्तो कि डराउनु भएको हो कि तपाईँहरूसँग त्यो हिम्मत नभएको हो कि समाएर नाटक गर्नुहुन्छ, ल फेरि 4-5 दिन छोडिदिनुहुन्छ, अनि झन् उहाँहरूलाई त झन् प्रोत्साहन भयो, हामीलाई के गर्न सक्छ र यो सरकारले भन्ने उहाँहरूलाई डरै भएन।
अब पक्राउ पर्नु त दुर्गा प्रसाईको लागि सामान्य खेल भइसकेको छ क्या।
हेर्नुहोस्, जसलाई पनि मैले अघि नै बारम्बार दोहोऱ्याउन पनि चाहेँ, किनभने एकचोटि मान्छेलाई गएर आइसकेपछि झन् आत्मबल बढ्छ, के रहेछ र यो जेल भने, 2-4 दिन बस्छु, 2-4 दिनपछि आउँछु, झन् उग्र भएर त्यहाँ धेरैसम्म भेटघाटदेखि लिएर हरेक कुरा हुन्छ, झन् उग्र भएर आउँछन्। यो कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनु पर्यो।
हामी आन्दोलन गर्छौँ भनेका थिए, सडकमा केटाहरू उतार्छौँ भनेका थिए दुर्गा प्रसाईले, अब सक्छन् त गर्न यो?
हजुर, हेर्नुहोस्, आन्दोलन त उहाँले पहिला पनि गर्छु भन्नुभएको थियो नि, उहाँको आन्दोलनमा को जाने? 2-4 जना पैसामा बिक्नेहरू आउलान्, अरू को जान्छ? सधैँ हामी नेपाली जनताको छोराछोरी मार्ने, उहाँ आउनुभयो, आन्दोलन त गर्नुभयो नि, तिनकुनेमा आन्दोलन गर्नुभयो, आन्दोलनमा गाडी बुलेट प्रुफ गाडी लिएर आउनुभयो, अनि त्यसपछि कुनले लाम ठोक्नुभयो, अनि कहाँ हुनुहुन्छ दुर्गा?
हो।
हामी त त्यही थियौँ, हामी त दुर्गाजी कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर खोज्दा खोज्दै त उहाँ सिक्किम पुगिसक्नु भएछ, हेर्नुहोस् सिलगढी पुगिसक्नु भएछ।
हो।
दुर्गाजी कहाँ हुनुहुन्छ भने म काठमाडौँमा यहीँ यतै यति छु भन्नुभयो। यतिसम्म झुटको खेती गर्ने मान्छेले हामीले अब पत्याइदिनु पर्ने, उहाँले जे भने नि पत्याउँछौँ हामी। उहाँको लागि कुन चाहिँ जनता मर्न आउँछन् सडकमा? अब यो नि उहाँहरूको दिवा सपना हो, कोही पनि आउने छैन तपाईँहरूको लागि। तपाईँहरूले राजा ल्याउँछु भनेर राजा आउने, तपाईँले राजा जा भनेर जाने राजा हो, राजा राजा हो नि, तपाईँले लिएर आएर आउने जा भने जाने हो र? राजाको नाउँमा यहाँ खेल खेल्दैछन् मान्छे। राजाको नाम लियो भने राजावादी भन्नेहरूले पनि साथ दिन्छन् भने यो राजाको खेल हो। राजा ल्याउनु परे बालेनले ल्याउँछन्, उहाँहरूले ल्याउनु जरुरत छैन। यदि राजाको आवश्यक पर्यो भने बालेन शाह छन् हाम्रो लागि राजा ल्याउने।
तर सरकार डराएको छ यहाँनिर, दुर्गा प्रसाईलाई फेरि पक्राउ गरेको छ, डराएर त गर्यो होला नि।
डराउन सरकार कहिले पनि डराउँदैन, किन डराउने? गलत हेर्नुहोस्, अफवाह फैलाउनु भएन नि त।
किन पक्राउ गर्यो त दुर्गा प्रसाई?
मिलेर बसेको हामी नेपाली जनतालाई भ्रामक समाचार सम्प्रेषण गरेपछि त हामी आक्रोशित हुन्छौँ नि, न हो कि भन्ने। तर हामी त हुँदैनौँ, दुई चारजना नबुझ्ने मान्छे होला नि, तर हामीलाई त थाहा भइसक्यो झुटा दुर्गा प्रसाई भने झुटो व्यक्ति हो भनेर। हामीले त धेरैचोटि उहाँलाई प्रमाणित गरिसक्यौँ झुटो व्यक्ति भनेर। जे पनि अफवाह फैलाइदिनुहुन्छ, त्यो कारणले गर्दा समाइएको हो। किनभने यसमा मिलिरहेर बसिरहेको समुदायमा यो आक्रोश नबढोस् भनेर समाइएको हो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउँ महाअभियानका नेता होइनन्।
राष्ट्र बचाउने मान्छेले आन्दोलन गरौँ भन्दैनन्, राष्ट्रमा आन्दोलन गरेर राष्ट्र बच्छ भन्ने स्वर छ। अनि त्यसपछि अफवाह भ्रामक समाचार लिएर राष्ट्र बच्छ, राजा ल्याउँछु भनेर हावा कुरा गरेर राष्ट्र बच्छ त? राजा ल्याउनु पर्यो, उहाँले ल्याउनु पर्छ। हामी 3 करोड जनता छौँ त। जसरी राजालाई 3 करोड जनताले अब अहिले तपाईँ चाहिँदैन, तपाईँ सेफ बस्नुहोस् भनेर पो उहाँलाई राखेको हो त। हामीलाई चाहियो भने हामी लिएर आएछौँ, दुर्गा प्रसाईजी ल्याउनु पर्छ र?
तर दुर्गा प्रसाईको साथमा त जनता छन् नि, तिनकुनेमा देख्नु भएन।
छन्, मैले भने छन्, दुर्गा प्रसाईको साथमा भएर तिनकुनेमा पक्कै पनि आएका होइनन्। त्यहाँ राजावादीहरूदेखि लिएर त्यहाँ दुर्गा प्रसाईको कार्यक्रम भनेर बुझ्न भनेर हेर्न भनेको गएको।
राजा ल्याउनको लागि दुर्गा प्रसाई,
म पनि त दुर्गा प्रसाईको पहिला त फ्यान थिएँ, जब उहाँले झुटको खेती गर्नुभयो, ऋण खानेहरूलाई 20 लाखसम्म मिना गरिदिन्छु भन्नु, यस्तो झुटो खेती गर्नुभयो, आजसम्म ऋण तिर्न कोही आउँदैनन्। हेर्नुहोस्, किनभने हामी पनि सहकारी चलाउने मान्छे हो नि। 200-400 रुपियाँ जम्मा गरेको सहकारीको पैसा अनि ऋण लाने 20 लाखसम्म मिना गरिदिन्छु भने झुटको खेती गर्ने, उहाँले आफ्नो पर्सनल पैसा दिनु सक्नुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाइदिनु पर्ने र 20 लाख मिना रे भन्ने यस्ता झुटा आश्वासन दिएर नेपाली जनतालाई भ्रामक बनाएर उहाँले बलिको बोका बनाउनु खोज्नु भएको छ। कुनै आउने छैनन् आन्दोलनमा।
अब जनताहरू मान्ने छैनन् दुर्गा प्रसाईलाई त्यसो भए।
जनताहरू त पहिल्यैदेखि नै उहाँदेखि त बुझिसक्नु भएको छ को मान्छेले को मान्छे। दुई चारजना हजारमा बिक्नेहरू पक्कै पनि आउनुहुन्छ होला, किनभने देख्नु भएन प्रेस मिटमा हत्तनपत्त माइक झोस्दै जानुहुन्छ नि उहाँहरू, किन जानुभयो त? दुर्गा प्रसाईको त्यो प्रेस मिट गर्नलाई जानुभयो त उहाँहरू पक्कै पनि होइन।
केले गए त? पैसाले गए त्यसो
हेर्नुहोस्, मान्छेहरूलाई कस्तो हुन्छ भने यहाँ लाइक र भ्युज अनि झुटको खेती भएपछि मान्छेहरूले के बोल्यो भनेर हेर्ने भयो नि त, अनि आफ्नो लाइक र भ्युज बढ्छ भनेर जानुभयो। दुर्गा प्रसाई सच्चा व्यक्ति र दुर्गा प्रसाई राजनीतिज्ञ भनेर उहाँहरू खिच्न जानुभयो होइन।
अब धवल शमशेर राणाले आपत्ति जनाएका छन् दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा,
किनभने आफ्नो सहकर्मीलाई समातेपछि त आपत्ति त्यति पनि नजनाएदेखि त उहाँहरूको गठबन्धन कसरी हुन्छ त? उहाँहरू पार्टी खोल्ने भनेर लाग्नु भएको छ। पार्टी खोल्ने मान्छेले त्यति पनि त जनाउनै परेको नि, दुःख त जनाउनु परिहाल्यो नि।
छिटोभन्दा छिटो रिहा गर्नु पर्यो दुर्गा प्रसाईलाई भनेका छन् क्या।
उहाँले रिहा गर भने रिहा गर्ने, उहाँले बोल्न बेलामा तपाईँले यो कुरा नबोल्नुहोस् है दुर्गाजी भनेर भन्नुपर्ने पनि आवश्यक छ नि त। उहाँले किन रोक्न सक्नुभयो त? जे मलाई अफवाह फैलाइदिएर जनतालाई भ्रामक बनाइदिने।
तर दुर्गा प्रसाईलाई त धेरै दिन राख्दैन होला जेलमा।
हेर्नुहोस्, अब म त के भन्छु भने जसले मिलेर बसेको समुदायमा दङ्गा लिएर आउने कोसिस गर्छ, जसले अफवाह फैलाउँछ, त्यस्ता व्यक्तिलाई आजीवन जेल हाल भन्छु म त। जोसुकै होस्, दुर्गा प्रसाई होस्, सांसद होस्, जोसुकै होस्, यहाँ सामाजिक सञ्जालमा अफवाह फैलाइदिएर स्ट्याटस लेखेर यति जनतालाई भ्रामक बनाइदिएछ नि, यति उत्तेजक बनाइदिएछ नि, यस्ता कुराहरू लेख्ने सांसद होस् या दुर्गा प्रसाई होस् या अरू अभियन्ताका न खोल ओढेकाहरू हुन्, सबलाई लगेर जेलको सरकार आजीवन जेलको। किनभने यसमा दङ्गा लिएर आउने भने देशद्रोहीले मात्र लिएर आउँछ मेरो विचारमा चाहिँ
तर तराईमा अशान्ति मचाएको त बालेन र सुदनले भनेका छन् फेरि।
हो। यस्तै भ्रामक समाचार गरेर जनतालाई उ गरेर आफूले त्यो जनताको स्याम्पाथी क्रिएट गर्न खोज्नु भएको दुर्गाजी यस्ता अफवाह आफै गृहमन्त्री छन्, आफै प्रधानमन्त्री छन्, उनले त्यस्ता कुरा नाजायज कुरा गर्छन् र गरेर नेपाली जनताका छोराछोरी मार्छन्। नेपाली जनतालाई शान्ति सुरक्षा दिन्छु, रोजगार दिन्छु, नेपाली जनता मिलेर बसेको देश निर्माण गर्छु भनेर आएका योद्धाहरूलाई यस्ता भ्रामक समाचार देखेपछि अनि उहाँलाई समाउने किन समाउने त?
तर हिजो प्रमाणसहित देखाएका थिए क्या दुर्गा प्रसाईले।
प्रमाण तपाईँले हेर्नुभयो होला, मैले पनि प्रमाण हेरेँ। के सुदन गुरुङ नै थिए त? ल अझ पनि हेर्न सकिन्छ, मैले यहाँ सेभ गरेर राखेको छु। एउटा मुसलमानको भेषमा सुदन गुरुङको फोटो एडिट गरिएको छ। अहिले त एआईको जमाना छ, अनि सुदन गुरुङ भनेर हामीले पत्याइदिने। सुदन गुरुङ नेपालीहरूको बच्चादेखि बुढासम्म हाते मालो गरेर नेपालीको दुःख सुख बुझ्न हिँडिरहेछन्। 4-4 दिनसम्म त्यस्तो हिंसा भएको, जातीय हिंसा भएको ठाउँमा, धर्मको ठाउँमा हिंसा भएको ठाउँमा सुदन गुरुङ पुगेका छन्। उनले साम्य दायित्व सबैको होइन, सबै सांसदको दायित्व हो नि त नेपालीहरूलाई संयमित बनाउने, नेपालीहरूलाई एउटा राजनीतिमा आउने दुर्गा प्रसाईजी उहाँले संयमित बनाउन कोसिस गर्नुपर्थ्यो नेपाली जनतालाई।
हो,
तर भ्रामक गरेर उचालेर झन् ऊ मान्छेहरूलाई आक्रोशित बनाइदिने, मान्छेलाई समाउने किन छ भने सुदनजी त 4 दिनसम्म जुन सुनसरीदेखि लिएर गोल बजार, सिरा सौरा के अरे सिमरा कता कता पुगेर उहाँ 4 दिनसम्म मधेस दलका नेताहरूसँगदेखि लिएर त्यहाँका जुन मृत्यु भएका परिवारसँग भेटेर उहाँले सम्झौता गर्नुभयो अरे।
सिराहा जनकपुर
हिन्दू राष्ट्र कायम गर्न भनेर सम्झौता गर्नु भनेर अफवाह फैलाएर हिजो दिनभरि रोइलो गर्यो। हेर्नुहोस्, हस्ताक्षर गर्यो भने यस्तो भ्रामक समाचार सम्प्रेषण गर्नेले पनि कारवाही गर भन्छु म त।
10 हस्ताक्षर गर्यो भनेर पनि अफवाह फैलायो।
यो नेपाली जनतालाई नि भ्रामक बनाएर यहाँ धर्म धर्म बीच युद्ध गराएर आफू हाबी हुन खोजिरहेका छन् सांसदहरू पनि र यो अभियन्ताहरू पनि।
होइन, बलेको आगोमा पेट्रोल कसले छर्किरहेको छ?
यहाँ देख्नु भएन, दिनमा 20-50वटा हिजो स्ट्याटस आयो हर्क साम्पाङजीको, यसमा दुई मात्रै छैन।
हो, आयो।
उहाँले भन्नुभयो के अरे सम्झौता गर्यो हिन्दू राष्ट्र कायम गर्नलाई भनेर। यस्ता अफवाह गर्ने एउटा सांसद जस्तो उसमा पदमा भएको मान्छेले अलिक नैतिकताको आधारले पनि उहाँले यस्ता लेख्नुहुन्थ्यो त। र त्योभन्दा पनि उहाँ पनि त सांसद हो नि, उहाँ त झन् सुनसरी मोरङतिरको सांसद, उहाँले साम्य गराउन जानु पर्थ्यो नि त।
हो,
अनि स्ट्याटस लेखेर साम्य हुन्छ? सुदन गुरुङ त ज्यान हत्केलामा लिएर त्यहाँ पुगे, तपाईँहरूको त्यो हिम्मत आयो? तपाईँहरू आफ्नो इलाकामा सुद्धा साम्य गराउने कोसिस गर्नु भएन। अहिले आएर स्ट्याटस लिएर ठुलो कुरा गर्दा हामीले पत्याइदिनु पर्ने, हामी पत्याउँदैनौँ यस्ता कुरा।
तर सुदन गुरुङले सम्झौता गर्दाखेरि एक समुदायलाई मात्र समेट्यो, दुईटै समुदायलाई समेटेन भन्ने कुरा आइरहेछ। अब
एकदम नै गलत। हेर्नुहोस्, दुइटै समुदाय, हामी दुईटा तिनटा नबनाऊ, हामी नेपाली हो, एउटै हो, सबै नेपाली हो। हिन्दू मरे पनि नेपाली हो, मुस्लिम मरे पनि नेपाली हो, क्रिस्चियन मरे पनि नेपाली हो, हामी नेपाली हो नि।
आफ्नै साथीहरूसँग सम्झौता गर्यो भन्ने छ क्या फेरि।
हेर्नुहोस्, भन्न पाइयो, बिचरा मृतकका परिवारहरूलाई कति पीडा भएको छ। जब आफ्नो छोरछोरी गुमाउँछन् अनि थाहा हुन्छ कि यी नालायकहरूलाई भुक्दिन पाएका छन्। हेर्नुहोस्, जे मन लाग्यो त्यही भुक्दिने। जब छोरछोरी गुमाउँदाको पीडा कति हुन्छ, तर छोरछोरी गुमारेर तिमीहरूका छोरछोरी सेक्योर गरेर विदेशमा राख्ने अनि यहाँ आएर नेपालीको जनताहरूलाई बलिको बोका बनाएर तिमीहरू ज्यान लिने, लाज शरम छैन। यस्ता नालायकहरू देशद्रोही हुन्, यस्तालाई लगेर जेल कोत्नै पर्छ।
त्यो छोराछोरी गुमेको कसको कारणले? सरकारको कमजोरीले होइन?
कसरी सरकारको यहाँ गोली कसले चलायो भने छानबिन हुँदैछ।
गोली कसले चलायो त्यहाँनिर?
सरकार पक्ष भन्छ हामीले गोली चलाएको छैन भन्छ, हिन्दू पक्ष भन्छन् मुसलमानहरूको पक्षबाट गोली आइरहेछ भन्छन्, मुसलमान भन्छन् पुलिसको उसबाट गोली चल्यो भने। यो त छानबिन गर्नुपर्छ, किनभने त्यहाँ छानबिनको लागि गठन पनि गरिसकेको छ। यो कारणले गर्दा सत्य तथ्य पत्ता लगाएर जो दोषी छ त्यसलाई कारबाही हुनुपर्छ। म त गोली चलाउने मान्छेलाई फाँसी देऊ भन्छु, किनभने कसैको पनि ज्यान लिने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, हामी नेपाली हो, हामी नेपाली नै मरेका छौँ, हाम्रो नेपाली छोराछोरी नै मरेका छन्। यो विडम्बना हामीलाई दुःख छ हाम्रो छोराछोरी गुमाउनु परेकोमा।
सरकारको तर्फबाट गोली चलेको छैन त्यसो भए।
अब समाचार यही आइरहेछ, दानबहादुर कार्कीजीले पनि यही भन्नुभएको छ, हामीले गोली नै चलाएका छैनौँ भन्नुभएको छ। यो सत्य तथ्य त अब जाँच आयोगले प्रतिवेदनमा दिइहाल्छ।
अब यो कति दिन लाग्छ यो आयोग गठन त भयो?
हामी त छिट्टै गर भने उहाँहरूलाई दबाब दिइरहेछौँ, किनभने कसो हाम्रो नेपालीको छोराछोरी मरेका छन्, जो मरे पनि, मुस्लिम मरे पनि, हिन्दू मरे पनि, हाम्रो मरेका छन्। त्यो कारणले गर्दा हामी छोरछोरी गुमाउनेलाई एकदम हतार भइरहेछ। तर उहाँहरू आजको भोलि नै त हुँदैन नि, त्यहाँ छानबिन गर्नु पर्यो कहाँबाट गोली चल्यो।
हो,
तर हाम्रो पुलिस प्रशासन नम्बर 1 छ, पक्कै पनि यसको जडसम्म गएर कसले गोली चलाएका त्यस्ता व्यक्तिलाई फाँसी देऊ, कानुन संशोधन गरेर भए पनि।
जस्तो हामी धर्म मान्नेहरूले डिजे बजाउन पाइन्छ कि पाइँदैन?
हेर्नुहोस्, हाम्रो कल्चर हो, अहिले मात्रै डिजे बजाइएको होइन नि त, पहिल्यैदेखि डिजे यो साउन महिनामा बोलबम जाँदा डिजे बनाएर नाचेर गाएर शिवजीलाई खुसी पार्ने भन्ने हाम्रो परम्परा हो। यो परम्परालाई उहाँले गर्नुभएको पाउनुपर्छ, किनभने हाम्रो अधिकारको कुरा हो। हामीले डिजे बजाउन नपाउने सबै कानुन बन्द गऱ्यौँ नि त, कहीँ ध्वनि प्रदर्शन नै गर्न नपाउने, घरमा पनि आफ्नो घर बाहेक पल्लो छिमेकीलाई पनि डिस्टर्ब नहुने गरी हामीले बजाउने कि त्यो कानुन लिएर आऊ, नत्र हामीले धर्मको नाउँमा बजाइरहेको चिज आज मात्र होइन, पहिला पहिला बजाएको थियो, पहिला पहिला विरोध थिएन।
हो,
आज आएर जुन धर्मको नाउँमा यहाँ घुसपेट भएर धर्म धर्म बीच लडाउन खोज्यो नि, त्यो कारणले गर्दा डिजे बजाउनलाई रोक लगाइएको हो।
अब कसले लडाउन खोज्यो, कुन कुन शक्तिहरूको खेल छ यहाँनिर?
यसमा शक्ति त अभियन्तादेखि सांसददेखि लिएर हरेक मान्छेहरू जसलाई पद नपाएको, पावर नपाएको, यो सबै खेल हो। र पुराना दलका नेताहरू आफू हाबी हुनलाई यता र उता लागिरहेका थिए, त्यो हुन नपाएपछि आफूले सत्ता कब्जा गर्न पाएन, आफू जेल जाने पक्का भएपछि अब यहाँ दङ्गा लिएर आएर सरकारको ध्यान उता केन्द्रित गराएर आफूले खेल खेलिरहेका छन्। यसलाई सरकारले चिनेर बुझेर र संयमित भएर नआत्तिऊ, भर्खरका यङ जेनेरेसन छ, राजनीति धेरै त्यति जानेका छैनौ, नआत्तिऊ। आत्तिएर के हुन्छ, 3 करोड जनताहरूले तिमीहरूलाई साथ दिएका छन्, हामी साथ दिन्छौँ। र आत्तिएर होइन, मात्तिएर होइन, संयमित भएर नेपाली जनतालाई न्याय देऊ।
पुराना पार्टीहरूले खेल खेले भन्दै गर्दाखेरि केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्, गगन थापाले दुःख व्यक्त गरेका छन्।
हेर्नुहोस्, दुःख व्यक्त गर्ने, स्ट्याटसमा दुःख व्यक्त गर्नु र रियलमा दुःख व्यक्त गर्नुमा आकाश जमिन।
कसले खेलेको यहाँ खेल?
म पनि लेख्दिन सक्छु, लेख्दैमा दुःख व्यक्त गरेको हुन्छ र त्यहाँ महेश बस्नेतजीले पनि बोल्नुभएको देख्नुभयो होला। त्यो सबैतिर समग्रमा हेर्ने हो भने नि यहाँ खेल कसको छ त? के सुदन गुरुङ र बालेन गएर गोली हान्न लगाएका हुन् त? देशमा जसले जसलाई माया गरेछ त्यही मान्छेले गोली हानेर नेपालीका छोराछोरी मारे त? हामीले पत्याइदिनु पर्ने उहाँहरूले भनेको, र जे भने नि हामीले पत्याउने भनेदेखि हामीलाई किन बालेन सरकार चाहियो त? केपी शर्मा ओलीलाई लिएर राखौँ नि त, यही खोजेको हो त सबैले।
दुःख व्यक्त गर्दैमा हुँदैन त्यसो भए भित्री।
दुःख व्यक्त हेर्नुहोस्, दुःख त गइको आँसु चौँदैमा त्यसले माया गरेको हुँदैन, अगाडिबाट मुसारेर पछाडिबाट घ्वाप्प घ्वाप्प हान्ने भनेर प्रचण्डजीले केपी शर्मा ओलीजीलाई भन्नुभयो होइन, अगाडिबाट मुसारेर पछाडिबाट हान्नुभएको हो नि त।
हो, भन्नुभयो। हो,
अहिले गठबन्धन गर्नुभयो, लगन पछिको सिन्दुर पनि हाल्नुभयो, पोते पनि लाउनुभयो उहाँहरूले, तर त्यसको केही औचित्य छैन। जब नि केटाकेटीकै मन मिलेन भने बिहे गरेर के गर्नु, 2 दिनमा बिछोड भइहाल्छ नि। सेम उहाँहरूलाई त्यही हो।
यो सरकारलाई ढाल्ने मिलेर
ढाल्ने सरकारी रुख हो र ढाल्नलाई सरकार बालेन हो, बालेन 3 करोडको मुटु हो बालेन, उहाँहरूले ढालेर ढल्छ भन्ठान्नु भएको छ। कुनै पनि यो बुढो भएको रुख होइन तपाईँहरू जस्तो
स्थानीयमा 100% नतिजा ल्याउने भन्ने छ क्या कम्युनिस्टहरूको प्रणाली।
भन्न त उहाँहरूले अहिले प्रतिनिधि सभामै भन्नुभएको थियो नि, केपी शर्मा ओलीले त दम्बका साथ भन्नुभएको थियो मेरो इलाका म त्यहाँको शेर हुँ भन्नुभएको थियो, तर 60,000 भोट लिएर हाम्रा बालेन शाहले विजय प्राप्त गरे भन्न त पाइन्छ नि, भन्दैमा जितिने हो र? सर्वेसर्वा त नेपाली जनता हो। उहाँहरूले नेपाली जनतालाई नै बुझ्नु भएको छैन, खालि नेपाल लुट्न पाइन्छ कि पाइँदैन भनेर मात्रै सपना देख्नु भएको छ।
कम्युनिस्टहरू मिलेर केही हुनेवाला छैन।
अब कम्युनिस्ट मिले पनि केही हुने छैन, काङ्ग्रेस मिले पनि केही हुने छैन। अब बालेन सरकार 5 वर्ष मात्र होइन 20 वर्ष चल्छ, किनभने नेपाली जनताले समृद्धि, नेपालमा सुख शान्ति स्थापना गर भनेर बालेन सरकार लिएर आयो। हामी बालेन सरकारले देश बनाउँछ भन्ने हामीलाई विश्वास छ, त्यसैले बालेन सरकार 20 वर्ष हुनुपर्छ।
तपाईँको विश्वासमा घात पुगायो भने यो सरकारले के हुन्छ?
हेर्नुहोस्, घात यो सरकारले पुर्याउँदैन भन्ने विश्वासै भएर दुई तिहाईको सरकार दिएको। हामीले बालेनलाई यहाँबाट मात्र भोट हालेको होइन नि, हामीले धेरै जिल्ला गएर बालेनको लागि भनेर भोट मागेर हिँडेका मान्छे हौँ, किनभने परिवर्तन चाहेका हौँ। 36 वर्षले प्वाल पारेको नेपाल बनाउन टाइम लाग्छ, हामीले कुर्नुपर्छ। तर हामी कस्तो भने बालेन आयो आजको भोलि सबै थोक हुन्छ, हुने भएदेखि नि 10 महिनामा बच्चा जन्मिने पनि एकै दिनमा जन्माइदिए हुन्थ्यो बालेनले भन्छौँ हामी। हामी त्यति आशावादी भयौँ। यो कारणले गर्दा बालेनले पक्कै पनि देश निर्माण गर्छन्, देश बिगार्दैनन् भन्ने त्यति चाहिँ विश्वास छ।
अब हिजो गृहमन्त्री सुदन गुरुङ मधेसबाट मधेसमा केही हदसम्म त शान्ति ल्याउन सक्नुभयो, काठमाडौँ फर्किनु भएको छ।
हजुर हजुर,
अझ फेरि काठमाडौँ फर्किने बित्तिकै हालत उयो हुन्छ कि के लाग्छ तपाईँलाई?
एकदम हुँदैन, किनभनेदेखि शान्तिको लागि भनेर गइसक्नु भएको छ। एउटा शान्तिको फुल भन्छु म त उसलाई, सुदनजीलाई, किनभने पहिलाका गृहमन्त्रीहरू भएको भए आज उहाँहरू कुनै पनि जनताहरूसँग, कुनै पनि मधेसी दलमा गएर जुन मृतकको परिवारको बाउ आमासँग उहाँले भुइँमा बसेर कुरा गरेको देख्नुभयो, त्यहाँ इन्टरभ्यू हेर्नुभयो कुन बसेर, तर त्यो स्टन गर्यो।
हो, राति भुइँमै बसेर गर्नुभएको छ सम्झौता।
यहाँ अहिले थोत्रे नेताहरू 36 वर्षे थोत्रे कबाडी नेताहरूले के भनेका छन् थाहा छ? के अरे स्टन गर्यो अरे। के सुदनजी अर्काको मरेको लासमाथि स्टन गर्न गएका हुन्? उनको माया प्रेम दर्शाएका हुन्, माया प्रेम दिएका हुन्। त्यो माया प्रेमलाई सबैले विचार गर्नुभएको छ, किनभने शान्ति स्थापना गर्न भनेर 4 दिन उहाँले सबै भ्रमण गरेर त्यस्तो स्थितिमा पनि आफूको सुरक्षा बल बिना हेर्नुहोस्, देख्नुभयो काहीँ ढाडु ढाडु पारेर गाडी चलाएका नि छैनन्, मोटरसाइकल चलाएका नि छैनन्, कुनै सुरक्षा ऊहरू संयन्त्र लिएर हिँडेका नि छैनन्, खुल्ले याम गएर हरेक नेपालीलाई भेटेर ऊ कुरा गरिरहेछन् भनेपछि पक्कै पनि शान्ति अवश्य आउँछ। नेपालीले चाहेकै शान्ति हो, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, तर हामी नेपाली हो नि त।
हो,
उहाँहरूले पनि त्यही देख्नु भएन, बुटोलबाट शान्ति र्याली, के अरे नेपाली गाना के अरे ऊ बजाउँदै, धुन बजाउँदै, राष्ट्रिय गान बजाउँदै हिँड्नु भएको छ।
राष्ट्रिय गान।
सबै हामी नेपाली हो नि, मिलेर बसिरहे यहाँ। किनभने नेताहरूले नै आफू पद नपाएका गरेर यहाँ घुसपेट गरेर यी 3 जनाको ज्यान लिनलाई बाध्य बनाइदिए।
त्यसो भए गृहमन्त्रीले अहिले काठमाडौँ नफर्किदिएको भए हुन्थ्यो भन्ने पनि छन् अहिले सामाजिक सञ्जाल।
हेर्नुहोस्, मैले पनि त्यही सोचेको, एक हप्ता बसेर त्यहाँ शान्ति स्थापना भइसकेपछि आउनुभयो, यहाँ फेरि चलखेल सुरु भइसकेका छ स्ट्याटस मार्फत र हिजो प्रेस मिट मार्फत।
तपाईँ के भन्नुहुन्छ? हो,
त्यहाँ मान्छेहरूलाई उचाल्ने र दङ्गा गर्नलाई उ गर्ने, आक्रोशित बनाउने र हिन्दू र मुस्लिम बिच दङ्गा गराइदियो भने भोलि आफू हाबी हुन पाइन्छ भन्ने यो खेल, यो सरकार गिराउनलाई उहाँहरूले खेल खेल्नु भएको छ। सरकार गिर्छ भन्ठान्नु भएको छ। हामी 3 करोड जनता पिलर बनेर आएका छौँ बालेनजीलाई उ गर्नलाई, संरक्षण गर्नलाई। तपाईँहरूले गिराएर गिर्छ, गिर्नुभयो तपाईँहरू र गिराउँछौँ हामी तपाईँहरूलाई।
त्यसो भए यो सरकारले शान्ति ल्याइसक्यो, अब यसलाई फेरि अशान्ति बनाउनु पर्यो भन्ने लागिरहेछन् यिनीहरू।
हजुर, लागि त परिहाल्छ नि, किनभने आफू जेल जाने पक्का छ। जेल जाने पक्का भएपछि त यो सरकार ढालेदेखि हामी गठबन्धन गरिसक्यौँ, अब फुत्त आइपुग्छौँ कि भन्ठाने होला, त्यो उहाँहरूको दिवा सपना हो। हामी आए पनि हामी छोड्नेवाला छैन, घर घरबाट 3 करोड जनता फेरि निस्किनेछन्,
यदि पुरानो सरकारका गृहमन्त्री भएको भए अहिले सुदन गुरुङ जस्तो जान्थे त त्यसरी?
जान्छन्। 2-4वटा ऊ बसेर देख्नु भएन। अब 2 वर्ष अगाडि जब बाढी प्राकृतिक विपद परेको बेलामा यहीँ हाम्रो उसमा शङ्खमूलमा मान्छे छाना बसेर बचाऊ बचाऊ भन्दा बिजुली बिटीको उहाँहरूलाई कमी भयो र उहाँले हेलिकप्टर पठाउनु, आफू जाने त परेको बात, हेलिकप्टर पठाउन सक्नु भएन, तर हाम्रा सुरक्षाकर्मी, हाम्रा स्वतन्त्र व्यक्ति गएर उहाँहरूलाई बचाएर लिएर आउनुभयो भनेपछि अब उहाँहरू गृहमन्त्री भइदिए भए त्यसरी त्यो मृतकको परिवारमा गएर संवेदना साटेर उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति दिएर आउँथ्यो होला नि त।
हो,
यिनीहरूलाई त कुर्सी देश प्यारो होइन, कुर्सी प्यारो र पद प्यारो, यिनीहरूलाई जनता प्यारो होइन। त्यही कारणले त यिनीहरू भाग्न विवश भए, हेलिकप्टरमा र लुकाबासी भयो।
त्यहाँ गएको भए पनि पत्याउँदैन थियो होला है,
कसले पत्याउने? झुटको खेत अब पत्याउँछन् नेपाली जनताले। पहिला जस्ता सोझा छैनन् नेपाली जनता, हरेकले बुझिसक्नु भएको छ को के भन्ने कुरा। त्यही भएर त दुई तिहाई सरकार हामी सुधनलाई त पत्याउने नै भएन, किनभने काम गर्न आएको कर्मठ योद्धा हो भन्छु म त सुधन।
तर सुदनलाई पत्यायो नि।
हरेक नेपालीको मनमनमा बस्न सफल छन् सुधन। एउटा गुरुङको छोरा भए पनि निष्ठावान छन्, जातिवाद गएनन् उनले, हरेक धर्मलाई एकसाथ लिनुपर्छ भनेर अगाडि बढेर गए। यस्तो चाहिन्छ हामीलाई होम मिनिस्टर। होम भनेको के? घर, घरका हाम्रा राजा हुन् उनी।
त्यसो भए अब यो सरकारले हिन्दू राष्ट्र बनाउँछ कि बनाउँदैन? हिजो धेरै चर्चा भयो क्या सामाजिक सञ्जालमा,
हेर्नुहोस्, हामीलाई हिन्दू राष्ट्र बनाउने नबनाउने होइन, हिन्दू राष्ट्र त हामी सबैजना हिन्दू पनि हो, मुस्लिम पनि हो, हिन्दू राष्ट्र भन्ने होइन, हामी नेपाली राष्ट्र बन्छौँ। हिन्दू भए नि, मुस्लिम भए नि, क्रिस्चियन भए नि, हाम्रो नेपालको राष्ट्र नेपाली राष्ट्र।
बालेनले हिन्दू राष्ट्र बनाउन थाल्यो, फेरि लडाइँ सुरु हुने भयो भन्ने स्टाटस पनि भयो।
ए हो, यो भनेर साम्प्रदायिक दङ्गा उत्पन्न गर्नलाई यो खेल खेलेका हुन् नेता अभियन्ताका खोल ओढेराहरूले। यहाँ सांसदहरूले पनि यही खेल खेले बालेनलाई गिराउन। बालेन गिर्छन् भन्ठाने छौ, तिमीहरूले पद नपाएका तिमीहरूका यी बाणीले गर्दा हामी सबै देखिसकेका छौँ। तिमीहरू नि देशद्रोहीको नाउँमा पर्छौ यस्ता अफवाह फैलाउनेहरू।
त्यसो भए कसैले केही गर्न सक्दैन बालेनलाई अब।
कसैले हल्लाउन सक्दैन, ढुक्काउनुहोस्। बालेनको एउटा रौँ हल्लाउन नि 10 चोटि सोच्नुपर्छ। त्यो रौँ हल्लाउन पनि हामी 3 करोड जनताले उहाँलाई त्यो हावा पनि लगाउन दिँदैनौँ।
अहिले एकदमै पर्वतारोही निम्स दाईको दुखद घटना घटेको छ पाकिस्तानमा र बालेन शाहले पनि श्रद्धाञ्जली दिइसकेका छन् सामाजिक सञ्जालबाट।
हजुर हेर्नुहोस्, हामीलाई पनि दुःख छ, किनभने हाम्रो आरोही त्योभन्दा नि नेपालीको छोरा, हामीले कतिचोटि सगरमाथा आरोहण गरेको भनेर वाउ भनेर गर्व गर्थ्यौँ, तर विडम्बना हेर्नुहोस्, भगवान्ले जे चाहेको छ त्यही हुन्छ।
तपाईँ के भन्नुहुन्छ यो विषयमा? हो,
उहाँको मृत्युप्रति साह्रै नै दुःख लागेको छ र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको स्वर्गमा बास होस्। अब त्योभन्दा त हामी के गर्न सक्छौँ र उहाँको लागि?
तर सरकारले शोक बिदा दिनुपर्ने थियो भन्ने कुरा आइरहेछ अहिले।
हेर्नुहोस्, शोक बिदा दिनुपर्ने भनेर भन्दा पनि आज उहाँको लागि शोक बिदा दिने, अस्ति न पनि एकजना जुन देव उहाँको पनि मृत्यु भयो, अनि हरेकको शोक बिदा दिने भयो भने हप्तामा 2 दिन बिदा दिइरहेछ, काम गर्ने कहिले त?
हो, आहा, सबैले बुझ्नुपर्छ यो कुरा।
त्यो पनि कुरा आउँछ नि त। सबैले बुझ्नुपर्छ। खालि बालेनकै विरोध गर्ने, सरकारकै विरोध गरेर चाहिँ पछाडि नलागौँ। बिदाले केही हुने हो र उनको आत्माले शान्ति पाओस्, बिदा दिएर उहाँलाई फेरि फर्केर आउने पनि होइन।
आहा,
यो कुरा सबैले बुझ्न जरुरी छ।
अब थोरै फरक विषयमा गएँ मैले। यो सरकार अब राजा ल्याउने पक्षमा छैन भन्ने कुरा छ, बालेनले भनिसके भन्ने कुरा छ, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, म त के भन्छु बालेनजीलाई भनेपछि, जुन हाम्रो प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा राष्ट्रपति हाम्रो जुन हुनुहुन्छ रामचन्द्र पौडेल, म त के भन्छु भने राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राखौँ, मेरो नि मान्यता यही हो। किनभने हामी राज संस्था पहिलेदेखि नै मान्दै आएका पनि हौँ।
हो,
मेरो त राष्ट्रपति जुन राष्ट्रपतिको ठाउँमा राजा लिएर आएर राखेर राजाको माताहतमा कुरा गर्दा त वाउ सुनमा सुगन्ध हुन्छ भन्ने मेरो आशय छ। र बालेनले राजा लिएर आउने होइन, बालेनले राजा लिएर आएर लिएर आइने जा भनेर जाने हो र भने यो त 3 करोड जनताको आह्वान हो।
आहा,
अब मौका परेपछि आवश्यक पर्यो भने पक्कै पनि यसमा पनि बालेनले 1000 चोटि विचार गर्नेछन्।
ल्याउनु पर्छ, आवश्यकता छ।
ल्याउनु आवश्यकता भने मैले भने राष्ट्रपति किन राख्ने?
त्यसो भए
राष्ट्रपतिले आजसम्म के गर्नु भएको छ?
तपाईँ राजावादी त हुनुहुन्न नि?
एकदम नै होइन, म स्वतन्त्र छु। आजसम्म मैले कसैको पनि सदस्यता ल्याएको छैन। सबैजनाले भन्नुहुन्छ रासोपाको झोले, म झोले त पक्कै पनि झोले हो, रासोपाको होइन, म देशको झोले चाहिँ पक्कै पनि हो। देशमा शान्ति सुशासन कायम होस् भन्ने मेरो आग्रह हो। नेपाली जनतालाई शान्ति होस्, नेपाली जनताले नेपालमै केही गरेर खान सकुन् भन्ने मान्यता राख्ने झोले हो म।
राम्रो काम गर्ने पार्टीको झोले भन्नु त गर्वको कुरा हो।
एकदम हेर्नुहोस्, म जोसुकै होस् आएर भोलि कम्युनिस्टमा राम्रा राम्रा व्यक्ति सुवाङ नेङवाङ जस्ता प्रधानमन्त्री भयो भने wow wow I love you Suwang भनेर उहाँको अगाडि पनि म बोल्छु, किनभने उहाँ कम्युनिस्ट नै हुनुहुन्छ।
हो,
अब काङ्ग्रेसमा पनि धेरै हुनुहुन्छ, चन्द्र भण्डारी हुनुहुन्छ, सुनिल शर्माजी हुनुहुन्छ, यस्ता यस्ता दिग्गज व्यक्ति आउनु भने I love UCO बर्सात आउँछ।
अनि गगन थापा नराम्रो मान्छे होइन नि।
राम, मैले गगन थापालाई नराम्रो भनेको थिएँ, उहाँ पहिला दाजुभाउजूको शरणमा गएर दाजुभाउजूको धोती समातेर हिँड्नु भएको थियो। त्यो बेला उहाँहरूले झुटको खेती गर्नुभयो र गगनजीको क्रेज घटेको हो। गगनजीले सुध्रेर आइसक्नु भएको छ। कम्युनिस्टभन्दा काङ्ग्रेस सुध्रिसक्यो है फेरि अब अहिले। त्यो कारणले गर्दा गगनजीले अब सुध्रेर देश निर्माण गर्नु भने दोस्रो पार्टीमा गगनजी पक्कै पनि आउनुहुन्छ। गगनजी काङ्ग्रेसबाट प्रधानमन्त्री बन्नुभयो भने पनि उहाँले राम्रो काम गर्नुभयो भने I love UCO बर्सात अवश्य हुनेछ।
अब शेरबहादुर देउवा 24 गते नेपाल आउने भन्ने कुरो छ, गगन थापालाई कतिको असर पार्छ यसले?
हेर्नुहोस्, शेरबहादुरजी आए पनि नआए पनि केही फरक पर्दैन, गगनजीलाई एउटा केही छुनेवाला छैन। किनभने युवा नेतालाई हामीले साथ सपोर्ट दिन्छौँ। देश निर्माण यही र्याल, यही सिँगान, यही बुढा नेता एउटा काहीँ मिटिङ, उहाँ अन्तर्राष्ट्रिय स्तरको मान्छेसँग मिटिङ बसेको छ, घर घर मिलाएर र्याल बगाउने मान्छे हामीलाई अब चाहिँदैन।
त्यो कारणले गर्दा हामीलाई यङ जेनेरेसनले देश बनाउँछन् भन्ने आत्मविश्वास छ। त्यही भएर हामी बुढाबुढी भए पनि यङलाई किन साथ दिउँ त भने देश बनाउँछन्, निर्माण गर्छौँ, बनाउनै नसके पनि बिगार्दैनन् भन्ने चाहिँ आत्मविश्वास छ।
जस्तो देउबा नेपाल आउँदै गर्दाखेरि तपाईँ हामीले देख्यौँ बुढा नीलकण्ठमा पैसा जलेको देउबाको घरमा, तर यो सरकारले देखेन भन्ने
हजुर, त्यो त एआई नि, तपाईँले पैसा देख्नुभयो होइन? यो पैसा तपाईँले के अरे हामीले तपाईँले र मैले देख्यौँ, तर अरूले त यहाँ त काङ्ग्रेसका शेरबहादुर देउवा पक्षका मान्छेहरूले एआईबाट जलेका कागका खोस्टा देख्नुभयो। त्यसरी हजुर,
उहाँहरूले त एआईबाट पनि देख्यो, तर बालेन सरकारले त देखेन नि।
बालेन सरकारले त पैसै जलेको देखेको छ, कारबाहीको दायरामा राखिसकेको छ। शेरबहादुरजी आएको भोलिपल्ट उहाँ पक्राउ पर्नुहुन्छ पक्कै पनि, यसमा दुई मतै छैन।
पक्राउ पर्नुहुन्छ प्रतिशोधपूर्ण हिसाबले
प्रतिशोध होइन, बालेन प्रतिशोध सार्दैनन्, यथार्थलाई साथ दिन्छन्, यथार्थ प्रमाणित गरेर उनलाई समाउनेछन्।
होइन। समाउने भए त पहिला नै पठाउनु पर्थ्यो, झिकाउनु पर्थ्यो नेपाल।
हेर्नुहोस् कस्तो हुन्छ भने समाउने, जब सुदन गुरुङजी प्रधानमन्त्री के अरे गृहमन्त्री बने या बालेनजी प्रधानमन्त्री बने, प्रतिशोधै साटेको त पक्कै पनि होइन।
हो,
उहाँहरूले केपी शर्मा ओली र रमेश लेखकलाई जुन तरिकाले समाउनु भयो त्यो तरिकाले नसमाइकन जाँचबुझ गरेर प्रमाणित गरेर मात्रै समाउने भनेर अहिले उहाँहरूले एकदम नियमपूर्वक जाँदै हुनुहुन्छ।
प्रमाणहरू सङ्कलन भइरहेछ त्यसो भए।
पक्कै पनि यसमा दुई मतै छैन।
अब अहिले महावीर पुन चाहिँ मिडिया सामु बोल्न डराइरहेका छन्, किन होला?
हजुर, होइन, कस्तो हुन्छ भने मिडिया कर्मी साथीभाइहरूले उल्टा पुल्टा सोधिदिनुहुन्छ अनि उहाँ सोझो मान्छे जे पर्र भनिदिनुहुन्छ।
अह अह
त्यसले गर्दा भोलि मन्त्रीमण्डलमा सांसद भवनमा रोइलो किन मचाउने, बरु मुखमा लोग्ने स्वास्नीको झगडा पऱ्यो भने स्वास्नीले भयो नि लोग्नेले भयो नि मुखमा पानी हाल्यो भने घरमा झगडा साम्य भएको जस्तो उहाँहरूले नि मुखमा पानी हालिदिएर हिँड्नुभयो। वा भन्छु म त, मिडियामा मिडियाबाजी गर्नुपर्छ भन्ने छैन नि त, मिडियाबाजी नै गरेर नेताहरू बस्नुपर्छ र यहाँ त अलिकति सांसद भवनमा हाजिर गर्यो, आफ्नो भत्ता पकायो अनि मिडियासँग आएर चाहिने नचाहिने गफ लाउने यस्ता नेता चाहिएको होइन हामीलाई, नबोल्ने नेता नै चाहिएको। किनभने केपी शर्मा ओलीले कान पाक्ने गरी हामीलाई बोलेर इरिटेट बनाइसकेका छन्। त्योभन्दा पनि अहिले हर्क साम्पाङजी जुन बेला नि मिडियाबाजी गर्नुभएको छ, यो कारणले गर्दा मिडियाबाजीमा पहिलो नम्बरमा केपी शर्मा ओली भन्दा पनि अहिले त पहिलो नम्बरमा हर्क साम्पाङजी मिडियाबाजीमा हरेक दुई दुई मिनटमा उहाँको स्ट्याटस, त्यही पनि देशको लागि भइदिए त वाउ हुन्थ्यो, तर अराजक मचाउने स्ट्याटस एउटा सांसद भएर नैतिकतामा बसेर लेख्नु हर्कजी, यो तपाईँलाई खबरदारी हो। तपाईँको जुन इमेज थियो नि, तपाईँका यी स्ट्याटसले गर्दा तपाईँको इमेज घट्दैछ, यो कुरा पनि नबिर्सिनुहोस्। जसरी केपी शर्मा ओली भाग्न बाध्य भएका थिए त्यसै गरी तपाईँ भाग्न नपरोस्, किनभने श्रम संस्कृति पार्टी भनेर नाम राख्नु भएको छ, श्रम गर्ने पार्टी हामीलाई धपाउनु मन छैन।
हर्क साम्पाङले माटोमा बसेर हामी श्रम गरेर देश बनाउँछ भन्दै गर्दा तपाईँ किन त्यस्तो भन्दै हुनुहुन्छ?
एकदम नै माटोमा बसेर देश बनाउने नै हो। हामी कृषि प्रधान देशमा जन्मेर हुर्केर यतिसम्म भएका हो, माटोमै बसेर देश बनाउनु पर्छ। तर माटोमा बसेर देश बनाएर स्ट्याटसमा मात्रै देश बन्दैन नि त, काम पनि गर्नु पर्यो नि त। दुई चारवटा ढुङ्गा बोकेर देश बन्छ त? अहिले त कहाँ टेक्नोलोजीको जमाना छ, डोजरले बोक्ने ढुङ्गा किन उहाँहरूले हात हातमा बोक्नुहुन्छ त? डोजर छँदैछ नि अहिले त। यस्तो टेक्नोलोजीको जमानामा नि उहाँहरूले ढुङ्गा बोकेर देखाउने हो र?
पैसा खर्च गर्नु परेन भन्ने होला नि भन्दै।
पैसा अनि त्यसमा पैसा खर्च गर्न परेन भने जहाँ पुलको आएको थियो एउटा विवाद, त्यो पुलमा किन त्यत्रो अरब लाग्यो त? त्यो पुल पनि त कति पैसामा हुने रहेछ नि त। यही हो, हेर्नुहोस्, यो भन्नलाई सजिलो छ। अब अहिले यहाँ गालीको बर्सात वा हर्क साम्पाङका पार्टीका मान्छेहरूले गालीका बर्सात ममा मिमेर र ररारी उहाँहरूको त मुखमै यही छ
उहाँका स्ट्याटसहरूले आफै गिर्दै हुनुहुन्छ।
हुन्छ भनेपछि त्यस्तोले केही फरक गर्दैन। देशमा राम्रो गर्नलाई गाली खान पऱ्यो भने बिनु कोइराला एग्री छ, गाली खान ल गाली गर्नुहोस्, म मजाले पचाउँछु। किनभने सामाजिक सञ्जालमा आएपछि गाली र ताली दुइटै पचाउन सक्ने हिम्मत राखेर नेपालीकी छोरी आएको हो।
अब अहिले कुलमान घिसिङ अब एकचोटि उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्नेछ। कुनै बेला हामी कसै पार्टीसँग मिल्न गयौँ, पछि फिर्ता आयौँ, त्यसले हामी केही हदसम्म ब्याक भएका छौँ, अब नेतृत्व गर्नेछ भनेर अगाडि बढिरहेका छन्।
नेतृत्व त पक्कै पनि गरिन्छ। उहाँलाई हामीले त भगवान, लाइटको भगवानै मानेको मान्छे हो नि त।
हो,
18 घन्टाको लोड सेडिङ उहाँले अन्त्य गर्नुभयो, वाउ त भन्छु म, जस्तो जे भए पनि उहाँको हार्नु विडम्बना हो।
अह
एउटा उहाँले चाहिँ कुलमानजी एकजना भए पनि एक सिट जितेर आउनु पर्थ्यो, मेरो त मान्यता पनि यही छ।
अह
तर कुलमानजी तपाईँ पावर र पदको लागि हिँड्नुभयो, यो कारणले गर्दा तपाईँको पतन भएको हो।
हो, अह
अब तपाईँलाई जित्छु जस्तो लाग्छ होला र?
जिन्नुहुन्न त्यसो भए?
हामीले त माया गरेको व्यक्ति हो, उहाँको एक सिट पनि आउनुपर्छ, उहाँको सरकार बन्ने त यो सपना हो।
होइन,
अब
अझै पनि धेरै नेपालीहरूलाई बिजुली जाँदा याद आउँछ कि कुलमान घिसिङ।
आउँछ, पक्कै पनि मलाई नै आउँछ, किनभने मेरै बुढा विद्युत प्राधिकरणमा हुनुहुन्छ, कुलमानजीसँग नै सहकार्य गरेर उहाँले काम गर्नुभएको, त्यो कारणले गर्दा बत्ती गयो कि कुलमानजीलाई झलक्क सम्झना आउँछ, यसमा दुई मतै छैन। तर उहाँले जुन कुरा गर्नुभयो, जुन धोकेबाज भन्छन् नि, त्यो गरेपछि नै उहाँको पतन भएको हो नि त। उहाँले ठिक छ, पहिल्यैबाट आफ्नो उज्यालो पार्टीलाई सिङ्गलै लडाएको भए हुन्थ्यो, कहिले रविजीसँग गएर सहकार्य गर्नुभयो, कहिले कोसँग गएर सहकार्य गर्नुभयो, कहिले कोसँग, भने सबै पदै चाहिएको रहेछ नि त उहाँहरूलाई पनि। उहाँलाई त पहिल्यै राखेको थियो नि जेनजी आन्दोलन पछिको के अरे जलस्रोत मन्त्रालयमा, त्यो बेला नै उहाँले 6 महिना काम गरेर त्यसपछि म पार्टी खोलेर मेरो पार्टी बाहेक म कोहीसँग जान्न, म बहुमत ल्याउँछु भने भए उहाँको कम्तीमा पनि श्रम संस्कृति पार्टी, काङ्ग्रेस पार्टी, एमाले पार्टीभन्दा उहाँको सिट बढी आउँथ्यो। तर उहाँले यता पाइन्छ कि उता पाइन्छ भनेर चारो खोज्दै हिँड्नुभयो, त्यो कारणले गर्दा उहाँको पतन भयो।
जनताले पत्याएनन् त्यसमा।
पत्याएनन्, किनभने नि जता काफल पाक्छ उतै जान्छ चरी, म त हजुर लापते भन्छन् हामी नेपाली उखानमा, यही गर्नुभयो। त्यसपछि नेपाली जनताले उहाँलाई बुझेनन्।
अब हामी अन्तिममा छौँ। अहिले सामाजिक सञ्जालमा भन्नाले सामाजिक सद्भाव खलल पुर्याउने खालका स्ट्याटसहरू हाल्ने गर्छन्, तपाईँले के छ यो विषयमा सल्लाह सुझाव?
म त अभियन्ता होस् या सामाजिक सद्भाव भड्काउने जोसुकै होस्, सांसदै होस्, अभियन्ता होस्, जोसुकै होस्, इभन मैले पनि त्यस्ता अपाच्य कुराहरू सेयर गरेँ भने मलाई पनि समाउँछ सरकार, म त त्यो भन्छु। किनभने देशमा मिलेर बसेको समुदायमा जसले जातीय धर्मको कुरा लिएर आएर यहाँ दङ्गा उत्पन्न गर्छ र त्यस्तै स्ट्याटस लेख्छ भने त्यस्ता व्यक्तिलाई कारवाही गर, जन्म कैद गर, हुन्छ भने देशै निकाला गर, यिनीहरू देशद्रोही हुन्। यदि मैले लेखेँ भने म पनि देशद्रोहीमा पर्न सहस्र स्वीकार छु।
हामी सबै मिलेर बस्नुपर्छ, हामी नेपाली हौँ।
पर्छ, हामी नेपाली हौँ, मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट, जो हिन्दू जोसुकै होस्, हामी नेपाली हो, हामी मिलेर बस्नुपर्छ। मिलेर बसेका पनि छौँ। यसमा आएर तेरो र मेरो, मेरो धर्म र तेरो धर्म भनेर उचालेर यहाँ दङ्गा उत्पन्न गराएर आफू हाबी हुन खोज्ने यी खेल खेलेका हुन्, यिनीहरूलाई पक्कै पनि छोड्नु हुँदैन।
हवस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, जय होस्।